हाम्रो पिडियाट्रिक केयरको सकिसकेको छ युनिट 7को, यो युनिट 9को है। जिरियाट्रिक केयरको पोर्सन सकिसकेको छ। यो अर्को कम्युनिकेबल डिजिज बाँकी छ है। यो त्यति इम्पोर्टेन्ट छैन, हामी पछि लास्टमा भ्याएको टाइममा पढ्छौँ है। र आजदेखि हामी यता मेडिकल सर्जिकलतिर मेन प्रोसिड गर्छौँ है। मेन हाम्रो यहाँ यो युनिट 9बाट आउने भनेको सब्जेक्टिभमा जिरियाट्रिकको आउँथ्यो, त्यही आउँछ र त्यो हाम्रो भइसकेको छ। यो कम्युनिकेबल डिजिज त्यस्तो इम्पोर्टेन्ट छैन, यो कहिले यहाँबाट आउने हो कहिले आउने होइन, त्यही भएर यस्तो योहरू हामी लास्ट लास्टमा पढ्छौँ। हामीसँग अहिले कम टाइम छ, फर्स्टमा जति इम्पोर्टेन्टहरू छ फर्स्टमा त्यो सक्छौँ र त्यसपछि रिमेनिङ गर्छौँ है। आजदेखि हामी युनिट 10 स्टार्ट गऱ्यौँ। युनिट 10मा पनि कार्डियोभास्कुलर सिस्टम फर्स्टमा है। आज हामी एमआई पढ्छौँ है, कार्डियोभास्कुलर प्रब्लम्स मध्ये। साउन्ड क्लियर छ है? एकचोटि म्यासेज गर्नु त, यहाँ बोल्न नि अब मिल्छ होला। र आज हामी कार्डियोभास्कुलर प्रब्लम मध्ये सबभन्दा इम्पोर्टेन्ट टपिक एमआई को बारेमा पढ्न गइरहेछौँ है। यो हाम्रो लोकसेवा 2071 बिएसमा एमआईबाट सोधेको क्वेसन हो है, 10 मार्क्सको क्वेसनमा। यसबाट त तपाईँको एमआई भनेको सब्जेक्टिभ र अब्जेक्टिभ दुवै एस्पेक्टबाट इम्पोर्टेन्ट छ है एमआई टपिक। र हाम्रो यो लोकसेवाको 2071मा सोधेको क्वेसन हो, 10 मार्कमा आएको हो। Mrs Harikala Tamang, age 62 year, female, is admitted in ICU bed number 2 with diagnosis of acute MI। र यसको सोधा थियो क्वेसन एउटा केस सिनारियो दिएर, र यसमा डायग्नोसिस पनि उनीहरूले नै दिएर सोधेको थियो, what is MI, what are the sign and symptoms of MI र what are the nursing management of MI भनेर है। 2 मार्क्स, 2 मार्क्स र 6 मार्क्स गरेर टोटल 10 मार्क्समा यो क्वेसन सोधेको क्वेसन हो। यो तपाईँको अब हाम्रो यो पाटनको इक्जाम र यो जेनरल लोकसेवामा के फरक छ तपाईँको? यसरी त हाम्रो लोकसेवामा डायग्नोसिस सोध्दैन है। त्यहाँ लोकसेवाको जुन जेनरल इक्जाममा जेनरली त्यहाँ तपाईँको डायग्नोसिस दिएकै हुन्छ कि यो डायग्नोसिस हो, यो डायग्नोसिसको अब यो भनेको के हो, त्यसको साइन एन्ड सिम्टम्स र नर्सिङ म्यानेजमेन्टहरू या म्यानेजमेन्ट भनेर दिएको हुन्छ। तर पाटनको इक्जाममा के हुन्छ, तपाईँलाई केस सिनारियो दिन्छ र यो केस सिनारियो भनेपछि तपाईँको यसको के डायग्नोसिस हुन्छ र डायग्नोसिसको साइन एन्ड सिम्टम्स र नर्सिङ म्यानेजमेन्ट लेख्नु भनेर 15 मार्क्समा आउँछ है। त्यही भएर अब तपाईँले अब यसरी जेनरली हाम्रो यता पाटनमा सोध्दैन, पाटनमा तपाईँलाई डायग्नोसिस पनि सोध्छ। तर हामीले अब एउटा कन्सेप्ट क्लियर भएपछि एमआईको केही त्यस्तो साइन एन्ड सिम्टम दिएर सोधेको छ भनेर तपाईँले त्यो क्वेसनलाई यसरी नै ट्याकल गर्न मिल्यो है। फर्मेट यही छ, सेम टु सेम सबै कुरा यस्तै हुन्छ। केस सिनारियो दिया हुन्छ तपाईँको र केस सिनारियोबाट यो के यसको डायग्नोसिस हुन्छ भनेर टोटल 15 मार्क्समा आउँछ है। अब डायग्नोसिस रङ लेखेपछि के हुन्छ यसको, इनकेस तपाईँले रङ डायग्नोसिस गर्नुभयो त्यसको त साइन एन्ड सिम्टम म्यानेजमेन्ट सबै रङ हुन्छ र ड्याङडुङ सिधै 15 मार्क्स तपाईँको लस हुन्छ है। यो इम्पोर्टेन्ट हो हाम्रो है। स्लाइडै चेन्ज हुँदैन।
स्लाइड चेन्ज नभएको। अब यो मायोकार्डियल इन्फ्र्याक्सन है, हामीले फर्स्टमा हामीलाई के थाहा हुनु पर्यो, मायोकार्डियल इन्फ्र्याक्सन भनेको के हो है। यहाँ हामी यहाँ पिक्चरमा हेर्दैछौँ है, हाम्रो हार्टलाई मेन सप्लाई गर्ने आर्टरी भनेको कोरोनरी आर्टरी हो है। अब यो कोरोनरी आर्टरीमा के हामी यहाँ हेर्दैछौँ पिक्चरमा, यहाँ प्लेकको फर्मेसन भएको रहेछ है कोरोनरी आर्टरीमा। त्यो प्लेकको फर्मेसनले के भयो, यहाँ ब्लड सप्लाई अक्सिजनेसन राम्ररी नभएर यहाँको सेल नेक्रोस भएको छ, हाम्रो हार्ट मसलको सेल नेक्रोसिस भएको, यसैलाई नै एमआई भनिन्छ है, हार्ट एट्याक। अर्को त्यो लेम्यान भाषामा हार्ट एट्याक भन्छ र हाम्रो मेडिकल टर्ममा मायोकार्डियल इन्फार्क्सन भनिन्छ है। र त्यही कुरा हो। अब एमआईको डेफिनेसन लेख्दा तपाईँले यो दुईटै पोइन्ट कभर गर्नु पर्यो है। MI refers to the process by which area of myocardial cells are permanently destroyed by the rapid development of myocardial necrosis. MI is generally caused by reduced blood flow in the coronary artery due to atherosclerosis and occlusion of an artery by the occlusive thrombosis due to plaque rupture है। मैले भनेको कुरा हो। सिम्पली भन्दाखेरि के हुन्छ, एमआईमा जुन हाम्रो हार्टलाई सप्लाई गर्ने कोरोनरी आर्टरी हुन्छ, त्यो कोरोनरी आर्टरीमा प्लेकको फर्मेसन, प्लेक अब त्यो क्याल्सियम डिपोजिसनको हुनसक्छ अरू कोलेस्ट्रोलको हुनसक्छ है। त्यो प्लेक फर्मेसनले गर्दा के हुन्छ, अब हाम्रो न्यारो भइहाल्छ कोरोनरी आर्टरीबाट, त्यहाँबाट ब्लड ठ्याक्क त्यो पास गर्नै नसकेर अब ब्लडमा हाम्रो अक्सिजनेसन पनि हुन्छ, हरेक कुरा न्युट्रियन्सहरू पनि हुन्छ, सबै कुरा त्यो हार्ट मसलमा जान नसकेर त्यहाँको हार्ट सेलहरू के हुन्छ, नेक्रोस हुन थाल्छ, मर्न थाल्छ है। त्यसैलाई नै हामी के भन्छौँ, एमआई भन्छौँ है। जुन पर्मानेन्ट मायोकार्डियल सेलको पर्मानेन्ट डेथ हुनु भनेको नै फाइनली के कारणले, यो कारण हामीले खुलाइदिनु पर्यो है, तब गएर बल्ल हाम्रो कम्प्लिट डेफिनेसन हुन्छ। कतिजनाले के लेखिदिनुहुन्छ एमआईको सिधै कि मायोकार्डियल सेल पर्मानेन्ट ड्यामेज हुनु भनेको एमआई हो। मार्क्स पनि अब 2 मार्क्सको डेफिनेसन छ भने तपाईँको 1 मार्क अर 0.5 आउन सक्छ है। अब 2 मार्क्समा 2 मार्क्स पाउनको लागि तपाईँले के लेख्नु पर्यो, यो पर्मानेन्ट ड्यामेज त हुन त हुन्छ मायोकार्डियल सेल, तपाईँले भनेको कुरा त राइट हो, तर कसरी हुन्छ त्यो कुरा पनि तपाईँले त्यसमा एड गरिदिनु पर्यो है। कसरी हुन्छ, रिड्युस ब्लड सप्लाई हुन्छ कोरोनरी आर्टरीमा, के को कारण, एथेरोस्क्लेरोसिस, अक्लुजन अफ आर्टरीहरू प्लेक फर्मेसन हुनको कारण भएर पर्मानेन्ट सेल ड्यामेज हुन्छ भनेर कम्प्लिट डेफिनेसन लेख्नु होला है, त्यो आधी आधी नलेख्नु होला। एमआईमा तपाईँले यो दुवै पोइन्ट कभर गर्नु पर्यो है। पर्मानेन्ट सेल ड्यामेज हुन्छ र ड्यामेज के कारणले हुन्छ, रिड्युस ब्लड सप्लाई कोरोनरी आर्टरीमा, त्यो के कारणले रिड्युस ब्लड सप्लाई हुन्छ भने atherosclerosis or occlusion of artery, त्यो थ्रोम्बसहरूले पनि हुन सक्छ है। थ्रोम्बसहरू फर्मेसन जुन हाम्रो कतैतिरको थ्रोम्बस त्यहाँ मुभ भएर हार्टमा आउँदा जे नि केही कुराले ब्लकेज भएर आखिर त्यो क्याल्सियम होस् अर कोलेस्ट्रोल होस् अर थ्रोम्बस होस्, त्यो प्लेक फर्मेसन भएर त्यो कोरोनरी आर्टरी त्यहाँको रप्चर हुने या कोरोनरी आर्टरी ब्लकेज भएर त्यहाँको myocardial cell necrosis, finally myocardial cell necrosis भएर एमआई हुन्छ भनेर यो कुरा तपाईँले इन्क्लुड गर्नु पर्यो है डेफिनेसनमा। यहाँ हेर्नु, यहाँ blocked lumen in branch left coronary artery, अब ल्युमेन ब्लक भएर यहाँ ब्लड फ्लो हुन पाएन, ब्लड फ्लो हुन नपाएर यहाँको मायोकार्डियल सेल नेक्रोसिस भयो, जुनलाई हामीले हार्ट एट्याक भन्छौँ अर मायोकार्डियल इन्फार्क्सन भन्छौँ है। यो हाम्रो एनाटोमी भयो हार्टको, थाहा भएको कुरा भयो। अब इपिडेमियोलोजी हेर्दाखेरि एमआई तपाईँको यो हाम्रो यो डेभलप्ड कन्ट्रिज होस् या डेभलपिङ कन्ट्री, एमआई भनेको एकदमै कमन एकदमै मोस्ट कमन डायग्नोसिस हो है हस्पिटलाइज पेसेन्टहरूमा, जुन यस्तो हार्ट प्रब्लम लिएर आएको हस्पिटलाइज पेसेन्टमा एमआई एकदम कमन हो। र हामीले हिजो पनि पढाएको थियौँ है, ओल्ड एजमा पनि एमआई एकदम लिडिङ कज अफ डेथ छ। झन् ओल्ड एजमा त उहाँहरूलाई पेन पनि थाहा हुन्न, चेस्ट पेन पनि थाहा हुन्न, यत्तिकै अब सिधै हार्ट एट्याक भएर पछि डायग्नोस हुन्छ बिरामी हार्ट एट्याकले मरेको भनेर। र अब हामी एमआईको रिस्क फ्याक्टरको बारेमा कुरा गर्छौँ है। रिस्क फ्याक्टर भनेको अब यसमा अब इनकेस इक्जाममा अब यही सेम टु सेम त आउन सक्दैन, मेबी रिस्क फ्याक्टर नै सोध्न सक्छ। त्यो रिस्क फ्याक्टर सोद्धाखेरि तपाईँलाई दुईटामा डिभाइड गरेर लेख्ने है, डाइरेक्ट नलेख्नु होला। त्यहाँ modifiable and non modifiable risk factor भनेर त्यहाँ लेख्नु होला। नन मोडिफाएबल जुन हामीले मोडिफाई गर्न सक्दैनौँ, लाइक जसरी हाम्रो हेरिडिटरी, अब हामी आफ्नो आमा बुवा जुन वंशानुगत कुराहरू त्यो त चेन्ज गर्न मिलेन, त्यो सबै नन मोडिफाएबल फ्याक्टरमा पर्यो। एज पनि हामीले मिलेन है। जेनरली एमआई भनेको 40 इयर्स ओल्डरमा देखिन्छ है, तर आजकल हाम्रो जुन खानपिनको तरिका, स्ट्रेस फ्याक्टरले गर्दा बिलो 40मा पनि एमआई देखिरह, तर जेनरली मोर देन 40 इयर्समा धेरै कमन छ। र अर्को जेन्डरको कुरा गर्दा जेन्डर पनि हामीले चेन्ज गर्न मिलेन। जेन्डरमा स्पेसली मेलमा एमआई धेरै देखिन्छ। यो नन मोडिफाएबल रिस्क फ्याक्टर भयो भने मोडिफाएबल जुन हामीले चेन्ज गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ भने त्यो कुराहरू मोडिफाएबल रिस्क फ्याक्टरमा पर्छ है। जसरी लाइक सिगरेट स्मोकिङ, यो अब सिगरेट एकदमै डेन्जर हो है, एमआई कज गराउन एकदम धेरै, एल्कोहल भन्दा पनि सिगरेटको धेरै नै त्यसको रिस्क हुन्छ है एमआई गराउनमा। अर्को हाइपरटेन्सन भयो, अर्को तपाईँको elevated serum cholesterol, cholesterol level high भएर अब त्यहाँ गएर कोलेस्ट्रोलको डिपोजिसनहरू आर्टरीहरूमा भएर ब्लकेज गराउन सक्छ है, जसले मायोकार्डियल इन्फार्क्सन हुन सक्छ। अर्को डायबिटिज मलाइटस भयो, डायबिटिज डिएम, डायबिटिज मलाइटसको पेसेन्टलाई पनि चेस्ट पेन थाहा हुन्न है, जसरी ओल्ड एजको पिपललाई थाहा हुन्न त्यसरी डायबिटिज मलाइटसको पनि बिरामीहरूलाई चेस्ट पेन भएको थाहा हुन्न। उहाँहरूको यस्तै साइलेन्ट एमआई भन्छ क्या, यो ओल्ड एज र डिएम पेसेन्टहरूलाई हुने एमआईलाई साइलेन्ट एमआई भन्नाले उनीहरूको चेस्ट पेन नथाहा भएर पछि एमआई भएपछि बिरामीको बल्ल हामीले टेस्ट गर्दा थाहा हुन्छ कि एमआई भएको रहेछ भनेर। उनीहरूमा साइन एन्ड सिम्टम त्यस्तो देखा पर्दैन है। र अर्को फिजिकल इनएक्टिभिटी, सेडेन्ट्री पिपलमा पनि, सेडेन्ट्री खालको पर्सनहरू पनि यो रिस्कमा पर्छ है, रिस्क फ्याक्टर हो एमआईको। अर्को ओबेसिटी, योहरू हामीले कन्ट्रोल गर्न मिल्यो भने नन मोडिफाएबल रिस्क फ्याक्टर हामीले कन्ट्रोल गर्न मिलेन है। अब हामी यसको प्याथोफिजियोलोजीको कुरा गर्छौँ है। मैले पहिला पनि त्यो कुरा भनिसकेको छु है, त्यही कुरा छ यहाँ पनि। Temporary ischemia that occur with angina है। फर्स्टमा के हुन्छ, त्यो हुन्छ नि चेस्ट पेन हुन्छ है, ब्लड अक्सिजन सप्लाई नपुगेर हार्ट मसलमा चेस्ट पेन हुन्छ है। फेरि त्यही prolonged unrelieved ischemia causes irreversible damage है। अब राम्ररी अक्सिजनेसन इस्केमिया भनेको त राम्ररी ब्लड थ्रु हुन्छ नि अक्सिजन हार्ट मसललाई नपुग्दाखेरि के हुन्छ, ड्यामेज हुन स्टार्ट भइहाल्छ है, हाम्रो हार्ट मसल ड्यामेज हुन स्टार्ट हुन्छ। र त्यही अब ड्यामेज हुन स्टार्ट हुँदाखेरि बडीले अब रेस्पोन्स त गर्नु पर्यो है। त्यसपछि के गर्छ, अक्सिजन नपुगेपछि एनारोबिक मेटाबोलिजम, विदाउट अक्सिजनवाला एनारोबिक मेटाबोलिजममा जान्छ है। र त्यसले के हुन्छ, हाम्रो मायोकार्डियल सेल्सहरू हुन्छ त्यो एकदम मतलब हुन्छ नि एकदमै यो पिएचहरूसँग सेन्सिटिभ हुन्छ है, जसले गर्दाखेरि के हुन्छ, एरिथमिया डेभलप हुन्छ है। र हार्टले राम्ररी पम्प गर्न गाह्रो हुन्छ क्या, डिक्रिज हुन्छ, हार्टको पम्प हुन पनि डिक्रिज हुन्छ, जसले गर्दा के हुन्छ, मायोकार्डियल सेल नेक्रोसिस हुन्छ। अब मजाले हार्ट पम्प भएन भने पनि के हुन्छ, अक्सिजनेसन राम्ररी हुँदैन है सेलमा, मायोकार्डियल सेलमा, जसले गर्दा के हुन्छ, मायोकार्डियल सेल मर्न थाल्छ है। त्यो मर्दाखेरि के हुन्छ, जुन हाम्रो मायोकार्डियल सेल्सहरू हुन्छ त्यसले इन्जाइम निकाल्छ है, जुन हाम्रो ब्लड स्ट्रिममा जान्छ। त्यही ब्लड स्ट्रिमबाट हामीले ब्लड टेस्टिङ गर्छौँ है। तपाईँहरूले हेर्नुहुन्छ नि एमआईको केसलाई ट्रोपोनिनहरू सिकेएमबी पठाउँछौँ। त योहरू जुन ट्रोपोनिन सिकेएमबीहरू यो इन्जाइमहरू कहाँबाट निस्किने हो? नर्मल्ली निस्किँदैन, त्यही मायोकार्डियल सेल डेथ भएपछि त्यो सेलहरूबाट निस्किने इन्जाइम हो है। अहिले हामी पढ्छौँ इन्जाइम्सको बारेमा पनि अहिले अगाडिको अहिले सेसनमा। अब हामी कुरा गर्छौँ क्लिनिकल फिचर्स है। क्लिनिकल फिचर्समा अब साइन एन्ड सिम्टम्स दुइटैको कुरा गर्छौँ है। अब सिम्टम्स, बिरामीमा के के सिम्टम्सहरू देखिन्छ एमआई भएकोमा है, तपाईँहरूले नै पढेको कुरा है। पेन एकदमै यसको हुन्छ कार्डिनल सिम्टम्स हो एमआईको। पेन पनि कस्तो खालको हुन्छ, टाइटनेस, हेभिनेस र कन्स्ट्रिक्टेड खालको चेस्टमा फिल हुन्छ र एकदम एकदम सिभियर खालको पेन हुन्छ र लास्ट लङ्गर खालको हुन्छ। र यो पेन जुन हुन्छ सिभियर खालको जुन टाइटनेस खालको हुन्छ त्यो रेडिएट हुन्छ है, नेकमा, थ्रोटमा, जमा, लेफ्ट आर्ममा, इपिग्यास्ट्रियम अर ब्याक है। लेफ्ट साइडबाट ब्याकसम्म जान्छ है पेन, यो रेडिएटिङ खालको पेन हुन्छ। चेस्ट पेन हेर्नु यस्तो हुन्छ, टाइटनेस हुन्छ चेस्टमा र त्यो रेडिएट भएर जहरू हुँदै लेफ्ट आर्म हुँदै लेफ्ट सोल्डर हुँदै ब्याकमा जान्छ है। यहाँ एउटा भोमिटिङ छ, भोमिटिङ हुन्छ, सिन्कोप हुन्छ, यो सबै एमआईको सिम्टम्सहरू है। अर्को ब्रेथलेसनेस हुन्छ है, सास फेर्न गाह्रो हुन्छ चेस्ट पेनले गर्दा। अर्को नोजिया एन्ड भोमिटिङ हुन्छ है। र अर्को anxiety and fear of impending death है, मर्ला जस्तो हुन्छ, त्यसले एन्जाइटी फियरहरू सबै हुन्छ है बिरामीमा। र अर्को कोल्याप्स एन्ड सिन्कोप हुन्छ है। सिन्कोप अब यो सिन्कोप त्यो हुन्छ नि हाइपोटेन्सनले गर्दाखेरि जेनरली यो एरिथमिया या हाइपोटेन्सनले गर्दा बिरामी ढल्छ है। र अर्को हामीले अहिले त्यो कुरा मैले भनिसकेँ, painless MI or silent MI, elderly र डिएम भने डायबिटिज मेलाइटसको केसमा देखा पर्छ है पेनलेस एमआई। नत्र अरू बिरामीमा भनेको यो सबै पेन नै हुन्छ, पेन पनि रेडिएटिङ खालको लेफ्ट आर्म, सोल्डर, ज, ब्याकसम्म पेन रेडिएट हुन्छ है। मात्र यो एल्डरली र डिएममा मात्र हो साइलेन्ट एमआई हुने। र सिम्टम्स भयो जुन बिरामीले कम्प्लेन गर्छ या बिरामीमा जुन उहाँहरूले भन्नुहुन्छ है। अर्को साइनको कुरा जुन हामीले हेर्छौँ है, हामीले जुन डक्टरले नर्सेसले हेर्ने भनेको साइन हो। साइनमा के के हुन्छ, यसमा सिम्प्याथेटिक एक्टिभेसन हुन्छ है। र जुनमा हामीले सिम्प्याथेटिक एक्टिभेसन भएपछि सिम्प्याथेटिक सिस्टमको सिम्टम्सहरू देखिन्छ है, प्यालर, स्वेटिङ, ट्याकिकार्डिया। र अर्को भेगल एक्टिभेसन हुन्छ जसले गर्दा भोमिटिङ, ब्राडिकार्डियाहरू पनि देखिन्छ है। र अर्को हामीले अब एज अ डक्टर र नर्स हामीले अर्को के हेर्छौँ, यो इम्पेयर्ड मायोकार्डियल फङ्सनको अर्को साइनहरू हाइपोटेन्सन भएको, कम युरिन, ओलिगोयुरिया, कोल्ड पेरिफेरल, त्यो अब राम्ररी अक्सिजनेसन नभएर एक्सट्रिमिटिजहरू कोल्ड भएको। अर्को न्यारो पल्स प्रेसर है। न्यारो पल्स प्रेसर, पल्स प्रेसरको भन्नु त के हो डेफिनेसन? एनिवान थाहा छ पल्स प्रेसरको? क्लासमा हुनुहुन्छ नि, सुन्नु भइरहेछ? कोही बोल्नुहुन्छ? मेरो साउन्ड आइरहेछ? आज अनम्युट गर्न मिलिरहेन हजुरहरूलाई? भयो फेरि सेटिङ है। यो पल्स प्रेसर भनेको के मेसेज गर्नु, difference between systolic and diastolic pressure. Yes, normal अब हाम्रो कति 40 भनेको नर्मल हो, 120 माइनस 80 गर्दा 40 नर्मल हो। तर यो यसमा अब न्यारो भनेको 30 भन्दा कम, 30 र 30 भन्दा कमलाई न्यारो पल्स प्रेसर भनिन्छ है।
जुन एमआईमा देखिन्छ। Yes, systolic minus diastolic, yes, 30 भन्दा बिलो तपाईँलाई न्यारो पल्स प्रेसरमा काउन्ट हुन्छ है। र अर्को राइज जुगुलर भेन प्रेसर देखिन्छ। Third heart sound generally S1 S2 present हुन्छ, तर एमआईमा थर्ड हार्ट साउन्डहरू सुनिने। र अर्को क्वाइट फर्स्ट हार्ट साउन्ड है, फर्स्ट हार्ट साउन्ड नै नसुनिने, लङ्समा क्रेपिटसहरू प्रेजेन्ट भएको, यो हामी साइन भनेको सबै हामीले डक्टर नर्सेसले हेर्ने कुरा हो। कस्तो स्लाइडहरू आज। अर्को टिस्यु ड्यामेजको साइन भएन फिभरहरू देखिने। अर्को कम्प्लिकेसनहरू, धेरै बेरसम्म एमआई भएको छ भने साइन अफ कम्प्लिकेसनमा माइट्रल रिजर्जिटेसन, पेरिकार्डाइटिसहरू देखिन्छ है। र अब डायग्नोसिसको कुरा गर्दाखेरि एमआईको डायग्नोसिस गर्दा मेन तिनवटा कुरा हेर्नुपर्छ है, चेस्ट पेन र अर्को इसिजी चेन्जेस र थर्डमा कार्डियक मार्कर है। यो तिनवटा मध्ये कुनै दुईटा प्रेजेन्ट छ भने एमआई भनेर डायग्नोस गरिन्छ है। यो इम्पोर्टेन्ट हो, यो तपाईँको इक्जाममा पनि एमसिक्यूमा सोधेको क्वेसन हो है। डायग्नोसिस अफ एमआई कुन तिनवटा कुरा हामी हेर्छौँ भनेर सोधेको कुरा हो है। त्यो तिनवटामा हामी एउटा चेस्ट पेन, अर्को इसिजी चेन्जेस र अर्को हामी कार्डियक मार्करको राइज त्यो भएको छ कि छैन भनेर तिनवटा कुरामा दुईटा कुरा प्रेजेन्ट छ भने एमआई डायग्नोस हुन्छ है। र अब यो इस्चेमिक चेस्ट पेनको कुरा गर्दाखेरि है, हामीले सिम्टम्समा नि कुरा गरिसक्यौँ है। चेस्ट पेन कस्तो खालको हुन्छ त्यो पहिला रुल आउट गर्नु पर्यो है। बिरामीलाई in case tightening, pressure, compressing, burning खालको छ र त्यो रेडिएट खालको भइरहेछ त्यहाँ चेस्ट पेन लोकलाइज छैन, त्यहाँबाट लेफ्ट आर्म, नेक, ब्याकमा गइरहेछ भने यो इपिग्यास्ट्रिकवाला पेन होइन, यो इस्चेमिक चेस्ट पेन भने एमआईतिर गइरह भनेर बुझ्नु पर्यो है। And can in asymptomatic patient look for precipitant effort, emotion, relieving factor, rest, nitrate and associated symptoms, dyspnea, sweating, nausea, vomiting है। अब एसिम्टोमेटिक पेसेन्ट लाइक जसरी हामीले कुरा गरेका थियौँ है, डायबिटिजको र एल्डरली पेसेन्टहरूमा हिजो पनि भनेको थिएँ है, उहाँहरूमा त्यो हुँदैन है, चेस्ट पेन थाहा हुन्न। त उहाँहरूको हामीले अरू फ्याक्टरहरू, उहाँको इमोसन्सहरू, उहाँको अर्को यो नजिया मतलब यो भोमिटिङ, डिस्प्नियाहरू, नजिया भोमिटिङहरू छ कि त्यो कुरा पनि हेर्ने है। र अर्को हाम्रो भयो इसिजी है। अर्को हामीले चेस्ट पेन भयो एमआई डायग्नोज गर्नको लागि र अर्को इसिजी चेन्जेस हेर्नु पर्यो है। इसिजीमा अब एसटी सेगमेन्ट एलिभेसन छ कि टी वेभ इन्भर्जन छ अर एबनर्मल क्यु वेभ जुन एमआईमा मात्र प्रेजेन्ट हुन्छ है, यो कुराहरू प्रेजेन्ट छ कि भनेर त्यो चेक गर्नु पर्यो। र यहाँ एसटी सेगमेन्ट एलिभेसनको छ, हामी पछि इसिजी पढ्छौँ, इसिजीमा सबै योहरू अझै इन डिटेल इन डेप्थमा पढ्छौँ है। र अब यो इसिजी चेन्जेस जुन एसटी एलिभेसन इन्फार्क्टमा के हुन्छ, बिफोर इन्जुरी नर्मल हुन्छ इसिजी, और जब इस्केमिया हुन्छ है त्यति बेला फर्स्टमा के हुन्छ, एसटी डिप्रेसन हुन्छ, टी वेभ पिकमा जान्छ, then फेरि त्यसपछि टी वेभ इन्भर्जन हुन्छ है। और फेरि इन्फार्क्सन जब ठ्याक्क एमआई हुन्छ त्यति बेला एसटी एलिभेसन हुन्छ र एपियरेन्स अफ क्यु वेभ हुन्छ है। त्यति बेला एसटी एलिभेसन भएपछि जुन ठ्याक्क हाम्रो क्यु वेभको देखिन्छ है। र इन्फार्क्सन पछि फाइब्रोसिस हुन्छ है, नेक्रोसिस हुन्छ, नेक्रोसिस पछि त्यहाँ फेरि गएर अरू कोलाजेनहरूको प्लेकहरूको अरू कुराको फर्मेसन भएर फाइब्रोसिस हुन्छ है। अब यसको हलमार्क भनेको एमआईमा क्यु वेभ प्रेजेन्ट हुन्छ है, एसटी एलिभेसन भएर एपियरेन्स अफ क्यु वेभ हुन्छ। यहाँ टी वेभ इन्भर्सनको छ र अर्को टी वेभ नर्मल टी वेभको र टी वेभ इन्भर्सन है। इस्केमिया भएको बेला फर्स्टमा टी वेभ इन्भर्सन हुन्छ। यो एबनर्मल क्यु वेभ हेर्नु यहाँ कसरी भएर रहेछ, क्यु वेभको यहाँ एसटी एलिभेसन। त्यही तपाईँले यसो अहिले सम्झिनको लागि यति सम्झिनु। टी वेभ इन्भर्जन इस्केमियामा हुन्छ, एसटी सेगमेन्ट एलिभेसन ठ्याक्क इन्जुरीमा हुन्छ भन्नाले इन्फार्क्सनमा हुन्छ, टी वेभ एलिभेसन र क्यु वेभ प्रेजेन्ट इन्फार्क्सनमा हुन्छ है। यो यति इसिजीमा चेन्जेस हुने हो। र अर्को हाम्रो थर्ड कुरा भनेको डायग्नोसिसमा कार्डियक मार्कर है, चेस्ट पेन र सेकेन्ड हामीले कुरा गऱ्यौँ इसिजी चेन्जेस र थर्ड हो कार्डियक मार्कर है। कार्डियक मार्करमा CKMB, troponin I or T and myoglobin देखिन्छ है। यसमा तपाईँको यो पनि इक्जाम एउटा सोधेको क्वेसन हो है। कार्डियक मार्करमा सबभन्दा स्पेसिफिक अर गोल्ड स्ट्यान्डर्ड कुन इन्जाइममा लिन्छौँ, कुन कार्डियक मार्करलाई लिन्छौँ भन्नु त? यो एकचोटि एन्सर दिनु त तपाईँहरूलाई। गोल्ड स्ट्यान्डर्ड कुनलाई मानिन्छ यो तिनवटा कार्डियक मार्करमा? सोधेको क्वेसन हो, इम्पोर्टेन्ट हो यो एमआई टपिकबाट। च्याट बक्समा लेख्नु त। यस, ट्रोपोनिन हो है, ट्रोपोनिन हो तपाईँको गोल्ड स्ट्यान्डर्ड। सिकेएमबी हाम्रो कार्डियक मार्कर, यो पनि कार्डियक मार्कर हो, तर यो हार्टले मात्र होइन, अरू सेलले पनि निकाल्छ है, अरू स्केलेटल मसल्सहरूले पनि त्यहाँबाट पनि सिकेएमबी निस्किन्छ। त्यही भएर यसलाई गोल्ड स्ट्यान्डर्ड मानिँदैन। मेन गोल्ड स्ट्यान्डर्ड भनेको ट्रोपोनिनलाई नै मानिन्छ है। ट्रोपोनिन फेरि हाम्रो लङ टाइमसम्म यो देखिन्छ पनि है। सिकेएमबी तपाईँको त्यति लङ टाइमसम्म देखिँदैन, 3-4 दिनमा यो हाम्रो ब्लड स्ट्रिमबाट जान्छ, तर ट्रोपोनिन जाँदैन है, यो लङ टाइमसम्मै हुन्छ। अर्को भयो यो तिनवटा हाम्रो कार्डियक मार्कर हो, तर यो तिनवटा मध्ये सबभन्दा धेरै स्पेसिफिक एन्ड गोल्ड स्ट्यान्डर्ड भनेको ट्रोपोनिन हो है। त्यही कुरा हो। अब हामी त्यही क्रिएटिनिन काइनेज भनेर छ। क्रिएटिनिन काइनेजको तिनवटा आइसो इन्जाइम हुन्छ, सिकेएमबी, सिकेएमएम, सिकेबिबी, जुनमा हाम्रो कार्डियक स्पेसिफिक भनेको सिकेएमबीलाई मानिन्छ है। अनि यो तपाईँको 4 टु 6 आवरमा, एमआई भएको 4 टु 6 आवरमा ब्लड स्ट्रिममा राइज हुन्छ र पिक 12 घन्टामा ठ्याक्क पिकमा जान्छ भने 48 to 72 hours भन्नाले तपाईँको 2 देखि 3 दिनमा यो हाम्रो नर्मल हुन्छ है ब्लड स्ट्रिममा। भने अर्को ट्रोपोनिन है, ट्रोपोनिन पनि राइज हुन्छ सिकेएमबी जस्तै 4 टु 6 आवरमा, तर यो तपाईँको नर्मल हुन 3 विक्स जति लाग्छ है ब्लड स्ट्रिममा। यसको पनि यो तिनवटा आइसोमर्स छ, सिआई एन्ड टी, जुन troponin I and troponin T भनेको कार्डियक स्पेसिफिक मानिन्छ है। र अर्को हाम्रो मायोग्लोबिन, मायोग्लोबिन पनि 1 टु 3 आवर्समा राइज हुन्छ। यो पिक तपाईँको 4देखि 12 घन्टामा लिन्छ भने नर्मल विदिन 12 घन्टामा नर्मल हुन्छ। हामी यो डायग्नोसिसको कुरा गरेका थियौँ है। डायग्नोसिसमा हामीले यो तिनवटा कुरामध्ये कुनै दुईटा प्रेजेन्ट छ भने, इनकेस चेस्ट पेन र इसिजी दुईटा प्रेजेन्ट छ भने पनि एमआई मानियो, या इसिजी र कार्डियक मार्कर प्रेजेन्ट छ, चेस्ट पेन छैन बिरामीमा भने पनि एमआई मानिन्छ है। त्यो तिनवटा मध्ये कुनै दुईटा प्रेजेन्ट छ भने एमआई भनेर डायग्नोस गरिन्छ है डायग्नोसिसमा। र अब इन्भेस्टिगेसनहरूमा हाम्रो के भयो, 12 लिड इसिजी गर्नु पर्यो, सेरम कार्डियक बायोमार्कर सिकेएमबी ट्रोपोनिनहरू सेन्ड गर्नु पर्यो, इकोकार्डियोग्राफी गर्नु पर्यो, अरू ब्लड टेस्टहरू इएसआर सिआरपीहरू गर्ने, चेस्ट एक्सरे गर्ने भयो है। अब हामी म्यानेजमेन्ट पार्टमा जान्छौँ। म्यानेजमेन्टमा अब लेख्दाखेरि अब सिधै म्यानेजमेन्ट सोध्यो भने हामीले इमर्जेन्सी म्यानेजमेन्ट पनि लेख्नु पर्यो है। इमर्जेन्सी म्यानेजमेन्ट, सपोर्टिभ र त्यसपछि अर्को नर्सिङ म्यानेजमेन्टको कुरा आउँछ। अब म्यानेजमेन्ट अफ एसटी एलिभेसन एमआईको कुरा गर्छौँ है। Time is muscle, mortality and morbidity is proportional to the time of treatment है। यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ है टाइमको, इमर्जेन्सी म्यानेजमेन्ट गर्नुपर्छ। अब इमर्जेन्सी फर्स्टमा हामी इमर्जेन्सी, अर्को लेट म्यानेजमेन्ट, लेट म्यानेजमेन्टमा लाइफस्टाइल मोडिफिकेसन र सेकेन्डरी प्रिभेन्सन ड्रग थेरापीको कुरा आउँछ है। अब हामी इमर्जेन्सी म्यानेजमेन्टमा प्री हस्पिटल केयर है, हस्पिटल आउनुभन्दा पहिला केयरको कुरा गर्छौँ है। त्यसमा अब recognition of symptoms by patient, अब पेसेन्टले आफ्नो सिम्टम्सलाई रेकग्नाइज गर्छ। त्यसपछि rapid deployment of emergency medical team capable of performing defibrillation, expeditious transportation of patient to hospital facility र expeditious implementation of reperfusion therapy। अब यसमा के हुन्छ, प्री हस्पिटल केयरमा पेसेन्टले आफै रेकग्नाइज गर्छ कि उसलाई एमआई भएको जस्तो छ भने ऊ छिटो छिटो अब ट्रान्सपोर्टेसन हस्पिटलमा आउने र रिपर्फ्युजन थेरापी स्टार्ट गर्ने है। रिपर्फ्युजन थेरापीको बारेमा हामी अहिले फर्दर कुरा गर्छौँ है। र इमर्जेन्सी केयरमा हाम्रो मेन यो निमोनिक्स भनेर मोना बनेर हुन्छ है। मेन यो चारवटा कुरा ट्रिटमेन्ट गरिन्छ है, जेनरल ट्रिटमेन्ट भनेर। मर्फिन, अक्सिजन, नाइट्रोग्लिसरिन र एस्पिरिनको कुरा आउँछ। मर्फिनमा अब यसमा तपाईँलाई फर्स्टमा 2.5 to 10 mg morphine IV bolus दिइन्छ है। अरू मर्फिन दिँदाखेरि के हुन्छ, भोमिटिङहरू यसको साइड इफेक्ट हुन्छ, त्यो भोमिटिङहरू नहोस् भनेर प्रिभेन्ट गर्नको लागि प्रोमिथाजिन 25 mg IM stat दिन्छ है। यो मर्फिन बोलस लाउँदा नै त्यो सँगसँगै प्रोमिथाजिन पनि 25 mg IM stat दिइन्छ पेन रिड्युस गर्नको लागि मर्फिन। र अर्को अक्सिजनेसन है, अब अक्सिजन पुगिरहेको हुन्न है, त्यही भएर अक्सिजनेसन दिने। अक्सिजन अब जति छ त्यो हिसाबले रिक्वायरमेन्ट अकर्डिङ हामीले अक्सिजन बिरामीलाई दिनु पर्यो है। त्यसपछि नाइट्रोग्लिसरिनको कुरा आउँछ है। नाइट्रोग्लिसरिन सबलिङ्गुअल 0.4 mg every 5-5 मिनट्समा खाने अप टु 3 टाइम्ससम्म चेस्ट पेन र डिस्कम्फर्टलाई रिलिफ गर्नको लागि। र त्यसपछि एस्पिरिन है। एस्पिरिन पनि यो च्युएबल हुन्छ, च्युएबल खालको यो 300 mg prescribe गरिन्छ भने मेन्टेनेन्स डोजमा 75 to 150 mg continue गरिन्छ है। र त्यसपछि साइड बाई साइड यो चारवटा मेन भयो र त्यसपछि यो सँगसँगै एडजुभेन्टमा यो क्लोपिडोग्रेल भनेको लोडिङ डोज 300देखि 600 mg दिइन्छ, मेन्टेनेन्स डोजमा 75 mg 1 इयरसम्म खानुपर्ने हुन्छ। र अर्को यो स्ट्याटिनहरू यो सबै एडजुभेन्टमा पर्यो। क्लोपिडोग्रेल, एटोरभास्ट्याटिन एन्ड रोजुभास्ट्याटिन, यो दुईटा मध्ये कुनै एउटा दिन्छ, एटोरभास्ट्याटिन रोजुभास्ट्याटिन मध्ये। अब लोडिङ 80 mg दिन्छ र कन्टिन्यू गर्न लाइन्छ भने यसको रोजुभास्ट्याटिनको 40 mg loading दिएर कन्टिन्यू गर्नुपर्ने हुन्छ है। र एडजङ्क्टिङ थेरापीमा अर्को यो बिटा ब्लकर्सहरू पनि दिइन्छ है। चेस्ट पेन फर अब एक्टिभ चेस्ट पेन खालको छ भने metoprolol 5 mg IV every 5 minute for 3 doses दिइन्छ। अर्को एसी इन्हिबिटर पनि एड गरिन्छ। अब हाइपरटेन्सन, डायबिटिजहरू छ भने, अरू यो लेफ्ट भेन्ट्रिकुलर डिसफङ्सनहरू छ भने योहरू पनि त्योसँग एड गरिन्छ। मेन हजुरले याद गर्नु भनेको त्यो मेन जेनरल म्यानेजमेन्ट छ नि, मोना भनेर निमोनिक्स गरेर त्यहाँ त्यसको सबै डोजेसहरू लेख्नु होला है, मर्फिन, अक्सिजन, नाइट्रोग्लिसरिन र एस्पिरिनको। यो जस्ट हजुरहरूको इन्फर्मेसनको लागि हो। अर्को यो एन्टिकोगुलेन्टहरू, अनफ्र्याक्सिनेटेड हेपारिन र हेपारिनहरू दिइन्छ। लोडिङ डोजेसको 60 युनिट पर केजी र maintenance dose 14 unit per kg भनेर छ। जस्ट हजुरहरूलाई इन्फर्मेसनको लागि एड गरिदियो। मेन तपाईँले त्यो बिर्सिनु भएन है, तिनीहरूको डोजहरू लेख्नु पर्यो है। मर्फिनको र नाइट्रोग्लिसरिन र एस्पिरिनको त्यहाँ इन्क्लुड गर्नु ल यो जेनरल म्यानेजमेन्टमा, इमर्जेन्सी म्यानेजमेन्टमा त्यति। अर्को हाम्रो फर्स्टमा म्यानेजमेन्टमा तपाईँले त्यो चारवटा कुरा लेख्नु होला, त्यो जुन निमोनिक्स छ नि मोना, त्यो वाला लेख्नु होला। र त्यसपछि हाम्रो कुरा यहाँ रिपर्फ्युजन थेरापीको कुरा लेख्नु होला है। अब त्यो गरेपछि हाम्रो कुरा आउँछ रिपर्फ्युजन थेरापीको, जुनमा दुईटा कुरा हुन्छ, थ्रोम्बोलाइटिक थेरापी र अर्को प्राइमरी पिसिआईको कुरा है एमआईको केसमा।
थ्रम्बोलाइटिक थेरापी अब कसलाई दिन्छ? जसमा अब प्राइमेरी पिसिआई गर्न फिजिबल छैन या जुन ठाउँमा बसिरहेछ त्यहाँ पिसिआई गर्ने त्यस्तो खालको हस्पिटल सेटअप छैन भने त्यति बेला थ्रम्बोलाइटिक थेरापीमा जानु पर्यो है। इमर्जेन्सी म्यानेजमेन्ट गरेपछि त्यसपछि यसमा जानु पर्यो है थ्रम्बोलाइटिक थेरापीमा। अनि यो थ्रम्बोलाइटिक थेरापीमा त्यही स्ट्रेप्टोकाइनेजहरू, एटिप्लेज, रिटिप्लेज एन्ड टेक्नाप्लेज भनेर युज हुन्छ है। अब यो इन्डिकेसन कसलाई हुन्छ भने chest pain for longer than 20 minutes है। अब त्यो जुन हामीले गऱ्यौँ नि जुन जेनरल म्यानेजमेन्ट, इमर्जेन्सी म्यानेजमेन्ट, त्यति गर्दा पनि 20 मिनटसम्ममा in case chest pain relief भइरहेको छैन भने त्यति बेला यो एन्टिथ्रोम्बोलाइटिक थेरापी स्टार्ट गरिदिन्छ है त्यति बेला। र ST segment elevation in at least two lead that face the same area of the heart है। चेस्ट पेन अब यहाँ अर्को तपाईँको इसिजीमा अहिले पनि दुईटा लिडमा एसटी सेगमेन्ट एलिभेसन हेराइरहेछ जेनरल म्यानेजमेन्ट गरेपछि पनि। र अर्को चेस्ट पेन अनसेट भएको 6 घन्टा जति भइसकेको छ भने यस्तो केसमा हामीले स्टार्ट गर्छौँ है रिपर्फ्युजन थेरापी। र अब यो कन्ट्रा इन्डिकेटेड कुन कुनमा हुन्छ रिपर्फ्युजनमा पनि हाम्रो यो थ्रम्बोलाइटिकवाला कुन कुन कसलेमा कन्ट्रा इन्डिकेटेड हुन्छ, जसलाई अब एक्टिभ इन्टर्नल ब्लिडिङ है। अब यसमा हाम्रो के हुन्छ, एन्टिप्लेटलेट थेरापीहरू दिइरहेको हुन्छौँ है थ्रम्बोलाइटिकमा। अब त्यस्तो भएपछि के हुन्छ, जसलाई इन्टर्नल ब्लिडिङहरूको प्रब्लम छ भने झन् ब्लिडिङ हुन्छ, त्यही भएर यस्तो केसहरूमा कन्ट्राइन्डिकेटेड हुन्छ है। अर्को जस प्रिभियस सब एरेक्नोइड अर इन्ट्रासेरिब्रल हेमोरेजहरू, अनकन्ट्रोल्ड हाइपरटेन्सन छ, रिसेन्ट सर्जरी गरेको छ या रिसेन्ट ट्रमा छ या एक्टिभ पेप्टिक अल्सर डिजिज छ, प्रेग्नेन्सीको केस छ भने यस्तो केसमा थ्रम्बोलाइटिक थेरापी कन्ट्राइन्डिकेटेड हुन्छ। त्यति बेला हाम्रो अप्सन भनेको पिसिआई नै हुन्छ है। अब यो थ्रम्बोलाइसिसमा युज गरिने जेनरली भनेको स्ट्रेप्टोकाइनेज हो। स्ट्रेप्टोकाइनेज पनि 1.5 million unit 100 ml एनएसमा 1 over 1 hour गरेर दिइन्छ है, यो याद राख्नुलाई। अरू यसबाट परेन थ्रम्बोलाइटिकबाट एउटा स्ट्रेप्टोकाइनेज हामीले मेनली हस्पिटलमा युज हुने भनेको यही हो, स्ट्रेप्टोकाइनेज नै गरिन्छ थ्रम्बोलाइटिक थेरापीमा, त्यही भएर यो एउटा याद राख्नु होला। र अर्को 12 लिड इसिजी स्टार्ट गर्नुभन्दा पहिला र आफ्टर थेरापी दुवै टाइम गर्नुपर्छ है, जब स्ट्रेप्टोकाइनेज चलाउनुभन्दा पहिला र पछि। र अब हामी कुरा गर्छौँ पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन है। अब जसमा थ्रम्बोलाइटिक थेरापी कन्ट्राइन्डिकेटेड हुन्छ त्यसकोमा, र अर्को अब म्यानेज नभएपछि थ्रम्बोलाइटिक थेरापीले त्यस्तोमा लास्टमा हामीले गर्ने भनेको पिसिआई हो। पिसिआईको यो पनि एकदमै इम्पोर्टेन्ट हो है, इक्जाममा सोधेको क्वेसन हो। Door to balloon time should be 90 minutes or less है। इक्जाममा पिसिआई भनेर नै सोध्न सक्छ अर डोर टु ब्यालुन भनेर पनि सोध्न सक्छ है। पिसिआई भनेको त्यही हामीलाई एन्जियोप्लास्टीको कुरा गर्छौँ है। यो एन्जियोप्लास्टीको टाइम भनेर सोधोस् या पिसिआईको टाइम भनेर सोधोस् या अर्को डोर टु ब्यालुन टाइम भनेर सोद्धा कति हुनुपर्छ भनेर सोध्यो भने 90 मिनट्स अर त्यसको लेस हुनुपर्छ है। डोर भनेको हस्पिटलको डोर भन्न खोजेको हो र ब्यालुन भनेको जुन हामी एन्जियोप्लास्टीमा स्टेन्ट लाउने बेला फर्स्टमा त ब्यालुनले त्यहाँको आर्टरी जुन ब्लक भएको हुन्छ त्यसलाई ओपन गरेर स्टेन्ट हाल्छौँ नि, त्यही वाला ब्यालुन भन्न खोजेको है। हस्पिटल बिरामी आएदेखि र त्यो एन्जियोप्लास्टी अर पिसिआई गर्ने time duration 90 minutes or less हुनुपर्छ है। यो एकदम इम्पोर्टेन्ट हो है, यो पनि एकदमै फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है एमसिक्यूमा। र यसमा अब पिसिआईमा त्यही हो, group of catheter based technology used to establish coronary reperfusion है। अब कोरोनरी आर्टरीलाई फेरि रिपर्फ्युजन गराउनको लागि हामी जुन क्याथेटरहरू बेस्ड टेक्नोलोजी युज गर्छौँ त्यसलाई पिसिआई भनिन्छ है। यसमा त्यही एन्जियोग्राफी गरेर हामीले एन्जियोप्लास्टी गरिन्छ है। र एन्जियोप्लास्टीको टाइम 90 मिनट्स अर लेस हुनुपर्छ है। यहाँ हेर्नु ब्यालुन एन्जियोप्लास्टी, यहाँ ब्यालुन क्याथेटर क्याथेटर थ्रु यहाँ ब्यालुन हालेको अनि यहाँ ब्यालुनलाई त्यसपछि इन्फ्लेट गरेर यहाँ स्टेन्ट जुन एन्जियोप्लास्टीको ब्यालुन छ त्यहाँ इन्फ्लेट गरेर त्यसपछि फेरि त्यहाँ स्टेन्ट हालेर बिस्तारै ब्यालुनलाई डिफ्लेट गरेर ब्यालुन निकाल्छ, स्टेन्ट त्यहीँ राख्छ। अब यसको कुरा गर्दाखेरि fewer bleeding complication and recurrent ischemia when compared with thrombolysis है। अब यो जुन थ्रोम्बोलाइसिसको जुन हुन्छ त्योभन्दा यसको फ्युवर ब्लिडिङ कम्प्लिकेसन हेर्दाखेरि यसको कम हुन्छ है। त्यही भएर अब जसको रिसेन्ट सर्जरीहरू गरेको छ या एक्टिभ ब्लिडिङ स्ट्याटस छ भने त्यस्तोमा थ्रोम्बोलाइटिक थेरापी भन्दा पनि पिसिआई नै गरिन्छ है। यसले पिसिआईको के छ भने कोरोनरी आर्टरीको प्याटेन्सी पनि मतलब एकदम धेरै राम्रो हुन्छ है। मोर देन 90% अफ पेसेन्टको त्यो रिस्टोर गराएको छ है पिसिआईले। Drawback of PCI is the need for 24-hour availability of the angioplasty suite है। ड्रब्याक भयो। अब जसलाई अब पिसिआईले पनि भएन है, पिसिआई पनि सक्सेसफुल भएन भने लास्ट अप्सन भनेको कोरोनरी आर्टरी बाइपास ग्राफ्ट है। अब फर्स्टमा जेनरल म्यानेजमेन्ट गरियो, त्यहाँबाट पनि भएन, थ्रोम्बोलाइटिकमा गयो, थ्रोम्बोलाइटिकबाट पिसिआई, पिसिआईबाट पनि सक्सेसफुल भएन या केही भएर पिसिआई गर्न मिलेन भने लास्ट अप्सन भनेको धेरै ब्लकेजहरू छ त्यस्तो छ भने लास्ट अप्सन भनेको कोरोनरी आर्टरी बाइपास ग्राफ्ट गरिन्छ है। अब यो कस्तो केसहरूमा जेनरली कन्सिडर गरिन्छ भने जसको अब फेल्ड पिसिआई है, मैले भने नि जसको पिसिआई गर्न सकेन या बिरामी कार्डियोजेनिक सकमा छ, अर्को प्यापिलरी मसल रप्चर छ, भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ, भेन्ट्रिकुलर एन्युरिजम छ, भेन्ट्रिकुलर फ्री वाल रप्चर, यस्तोहरू छ भने लास्ट अप्सन भनेको कोरोनरी आर्टरी बाइपास ग्राफ्ट गरिन्छ है। और यसमा अब कोरोनरी आर्टरी बाइपास ग्राफ्टमा हामीले युज गर्ने भनेको धेरै जसो त हामीले मेनली यो सेफेनस भेन, यो हाम्रो जुन लेग्समा हुन्छ है, यो एकदम धेरै युज गरिन्छ सेफेनस भेन। अर्को यहाँ हातको हेर्दै हुनुहुन्छ है, रेडियल आर्टरीको पनि गरिन्छ, रेडियल आर्टरी बाइपास। अर्को यो इन्टर्नल मेमोरी जुन हाम्रो मेमोरी आर्टरी हुन्छ, इन्टर्नल मेमोरी आर्टरी, त्यसको पनि बाइपास गरिन्छ है, यो ग्राफ्टको लागि युज गरिन्छ है। जेनरली युज गर्ने भनेको सेफेनस भेन हो, तर अरू अरू पनि गर्न मिल्छ है। यो कुरा भयो हाम्रो मेडिकल म्यानेजमेन्ट, जुन इमर्जेन्सी म्यानेजमेन्ट, मेडिकल भन्दा पनि इमर्जेन्सी म्यानेजमेन्टमा त्यो कुराहरू इन्क्लुड गर्नु पर्यो। त्यो भएपछि बिरामी स्टेबलाइज भएपछि त्यसपछि हाम्रो लेट म्यानेजमेन्टमा लाइफस्टाइल मोडिफिकेसनको कुरा आउँछ, जुनमा स्मोकिङ स्टप गर्नु पर्यो। अर्को डाइटको कुरा आयो। डाइटमा हामीले गुड कोलेस्ट्रोलहरू भएको खानेकुराहरू, ग्रिन लिफी भेजिटेबल्सहरू, लो सोडियम डाइटहरू, त्योहरू इन्क्लुड गर्नु पर्यो। र अर्को रेगुलर एक्सर्साइजहरू गर्ने, सेडेन्ट्री लाइफ नबास्ने, त्योहरू सबै हामीले टिचिङ दिनु पर्यो है पेसेन्टलाई। अब यो म्यानेजमेन्ट अफ एमआईको हाम्रो एन्टिप्लेटलेट थेरापी, एन्टिकोगुलेसन थेरापी, जुनमा हेपारिन युज गरिन्छ है, नाइट्रोग्लिसरिन, बिटा ब्लकर, एसी इन्हिबिटरहरू, योहरू हामीले अहिले कुरा गरेका थियौँ है, त्योहरू यहाँ छ। अब त्यो गर्दाखेरि के हुन्छ भने अब मोबिलाइजेसनको कुरा गर्दा यो infarct tissue take 4 to 6 week to become replace with fibrous tissue है। जुन हाम्रो एमआई भएको थियो नि, जुन नेक्रोसिस भएको थियो मायोकार्डियल सेल, त्यो फेरि फाइब्रोसिस स्टेटमा जान, त्यो फाइब्रोसिस टिस्युमा कन्भर्ट हुन अराउन्ड 4 to 6 weeks लाग्छ है। त्यही भएर हामीले अब बिरामीलाई त्यो भन्नु पर्यो, फर्स्टमा अब सेकेन्ड डे चेयरमा बिस्तारै बसाउने, सिधै एक्सर्साइज गर्न नलाउने, फर्स्टमा सेकेन्ड डेमा चेयरमा बस्न लाउने र थर्ड डेमा अब टोइलेटसम्म वक गर्न लाउने र उनी डिस्चार्ज भनेको 5 to 7 डेजमा उहाँहरूलाई घर जान रिटर्न डिस्चार्ज दिने हो भने त्यसपछि वर्क मात्र 4 to 6 week पछि मात्र मिल्छ है, जब त्यो जुन हाम्रो मायोकार्डियल नेक्रोसिस सेल फाइब्रस टिस्युमा कन्भर्ट भएपछि बल्ल कामहरू गर्न मिल्छ है राम्ररी। र अब हामी नर्सिङ म्यानेजमेन्टको कुरा गर्छौँ है। म्यानेजमेन्टमा अब नर्सिङ म्यानेजमेन्टमा मैले अब थाहा नै तपाईँहरूलाई भएकै कुरा हो, असेसमेन्टमा के के हेर्ने भनेर हामीले अहिले त्यति बेला त्यत्रो साइन एन्ड सिम्टम्सहरू पढ्यौँ, त्योहरू कुरा इन्क्लुड गर्नु होला। मैले डाइरेक्ट यहाँ नर्सिङ डायग्नोसिस हजुरहरूलाई सजिलो होस् भनेर यहाँ राखिदिएको छु है, यो तपाईँलाई काम लाग्छ। डायग्नोसिस बनाउन गाह्रो भइरहेछ भने यो एमआई रिलेटेड डायग्नोसिसहरू चाहिँ यहाँ ineffective cardiopulmonary tissue perfusion related to reduce coronary blood flow र अर्को potential ineffective air exchange related to fluid overload or potential ineffective tissue perfusion related to decrease cardiac output र अर्को नर्सिङ डायग्नोसिस छ anxiety related to fear of death changing health status है। यो सबै मैले त्यही साइन एन्ड सिम्टम्सहरूबाट नै नर्सिङ डायग्नोसिस बनाइदिएको छु। यो अब नर्सिङ म्यानेजमेन्ट लेख्न हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ है। यस्तै यस्तै नर्सिङ डायग्नोसिसहरू बनाउनु होला है एमआईको लागि। अब बनाउँदाखेरि मात्र तपाईँले एक्चुअल डायग्नोसिस नै बनाउनु पर्छ भनेर छैन, एक्चुअल र पोटेन्सियल दुवै मिलाएर पाँच पाँचवटा नर्सिङ डायग्नोसिसहरू बनाउनु होला है। र अब यो हामीले इन्टरभेन्सनको कुरा गर्दाखेरि पेन र इस्केमियाको लागि के गर्ने, फर्स्टमा चेस्ट डिस्कम्फर्ट त्योहरू एसेस गर्ने, त्यसको लोकेसन, ड्युरेसन र के फ्याक्टरले एफेक्ट गरेको छ त्यो कुरा असेसमेन्ट गर्नु पर्यो। Nausea, diaphoresis, unusual fatigue, changes in blood pressure, loss of consciousness, decrease in urine output जुन हाम्रो साइन एन्ड सिम्टम्स छ नि त्यो सबै कुरा असेसमेन्टमा असेस गर्ने। बिरामीको इम्प्लिमेन्टेसन अब पेन रिलिफको लागि गर्नुभन्दा पहिला यो असेसमेन्ट गर्नु पर्यो। त्यसपछि अर्को हामीले त्यसपछि 12 लिड इसिजी लिनु पर्यो र अक्सिजनेसन बिरामीलाई अक्सिजनेसन गर्ने, ड्रग्सहरू प्रिस्क्राइब गर्ने र फिजिकल रेस्टहरू फिजिकल रेस्ट गराउने है। त्यसमा अब त्यति बेला फर्स्ट डेमा त मिल्दैन है, त्यही भएर बेड साइडमै अब कमोडहरू, ब्याक रेस्टहरू गर्ने, टोलरेटेबल डाइट दिने, स्टुल सफ्टनरहरू युज गर्ने कुराहरू पर्छ भने अर्को अब हाम्रो रेस्पिरेटरी फङ्सन इम्प्रुभ गर्नको लागि फर्स्टमा हामीले असेस गर्नु पर्यो सर्टनेस अफ ब्रेथ, डिस्प्निया छ, अर्थोप्निया छ, त्योहरू कुरा असेस गर्ने र त्यसपछि बिरामीलाई इन्करेज गर्ने डिप ब्रिदिङको लागि, पोजिसन चेन्जेसहरू गर्नको लागि। अरू त्यसपछि instruct to adhere to the prescribe diet like no added salt, low calorie डाइटको कुरा गर्ने। यसो हजुरहरू हेर्नु ल। र अर्को कुरा आउँछ हाम्रो promoting adequate tissue perfusion. त्यसको लागि फर्स्टमा हामीले एसेस गर्नु पर्यो हाइपोटेन्सन छ, ट्याकिकार्डिया छ, एक्टिभिटी इन्टोलरेन्सहरू त्यस्तो केही छ या रिड्युस्ड युरिन आउटपुट छ, कुल मोइस्ट साइनोटिक एक्सट्रिमिटिजहरू छ कि भनेर फर्स्टमा असेस गर्ने र त्यो हिसाबले हामीले पेसेन्टलाई अब लिमिट गर्ने के बेड र चेयर एक झ्याप्प नउठ्न भन्ने है, बिस्तारै उठ्नको लागि भन्ने र उठ्दाखेरि पनि बेडमा चेयरमा इनिसियल फेजमा बेड चेयरहरूमा बस्न लाउने, त्यो टोलरेट हुन्छ कि हुन्न त्यो पहिला हेर्ने र त्यसपछि बिस्तारै बिस्तारै टोयलेटहरूसम्म जान भन्ने, त्यसरी डे बाई डे सिफ्ट गर्दै जाने हो। र स्किन टेम्परेचर र पेरिफेरल पल्सेसहरू चेक गरिराख्ने र अक्सिजन सेचुरेसन हेर्ने, इनकेस नर्मल छैन भने त्यो हिसाबले अक्सिजन एडमिनिस्ट्रेसन गर्नु पर्यो है। नेजल प्रोङले भएन भने अक्सिजन मास्क, अक्सिजन मास्क भएन भने त्यसरी बिस्तारै बिस्तारै बढाउँदै जानु पर्यो है। फर्स्टमा नेजल प्रोङबाट, नेजल प्रोङमा पनि 2 लिटरबाट स्टार्ट गर्नु पर्यो है, 2-3 लिटरबाट स्टार्ट गर्नु पर्यो। कतिको टोलरेट हुन्छ त्यो बिस्तारै बढ्दै जानु पर्यो।
र अर्को हामीले बिरामीलाई एन्जाइटी पनि हुन्छ एमआईमा है। त्यो एन्जाइटी रिड्युस गर्नको लागि फर्स्टमा हामीले पेसेन्ट र फ्यामिली दुवैको anxiety level, knowledge level, coping मेकानिजमहरू त्यो सबै असेस गर्ने र त्यसपछि बिरामीलाई आफ्नो एन्जाइटी फियरहरू एक्सप्रेस गर्न त्यो भन्ने है। र केमा उसको इन्ट्रेस्टहरू छ, कम्युनिकेसनहरू, उसको हरेक कुरा क्वेसनको एन्सरहरू गरिदिने र फ्लेक्सिबल भिजिटिङ आवरहरू पनि त्यो युज गरेर अब उसलाई इनकेस फ्यामिली मेम्बरहरूसँग भेट्ने त्यस्तो के छ भने हिसाबले अलि मिलाइदिनु पर्यो है उसको एन्जाइटी रिड्युस गर्नको लागि। र अब यो कम्प्लिकेसनहरू है, एमआईको कम्प्लिकेसनको कुरा गर्दाखेरि के के हुन्छ भने कन्जेस्टिभ हार्ट फेलियर हुनसक्छ है, लाइफ थ्रेटनिङ एरिथमियाहरू कज गराउन सक्छ है एमआईको कम्प्लिकेसनको कुरा गर्दाखेरि। Since the electrical characteristic of the infarcted tissue changes, arrhythmia are a frequent complication है। तपाईँको एमआईको एकदमै त्यो हुन्छ नि फ्रिक्वेन्ट कम्प्लिकेसन भनेको एरिथमिया नै हुने हो है। र त्यही अब यो पछि यो ऱ्यापिड हार्ट रेटहरू, यो भेन्ट्रिकुलर ट्याकिकार्डिया, फिब्रिलेसनहरू यस्तोहरू पनि, तर जेनरली एरिथमियाहरू एकदम धेरै नै हुन्छ है। र एरिथमियामा पनि अब भेन्ट्रिकुलर ट्याकिकार्डिया, भेन्ट्रिकुलर फिब्रिलेसनहरू हुने र इस्केमिक अब इलेक्ट्रिकल कन्डक्सनहरू राम्रो भएको छैन भने कम्प्लिट हार्ट ब्लक हुने पनि हुनसक्छ है कम्प्लिकेसन। र अर्को पेरिकार्डाइटिसहरू हुने, कार्डियोजेनिक सक हुनसक्छ है। यो लङ टाइम पछि मात्र हुने पेरिकार्डाइटिस र कार्डियोजेनिक सक एमआईको। र प्रोग्नोसिसको कुरा गर्दाखेरि death occur in quarter of cases without medical care है। क्वार्टर अफ केसेसमा मेडिकल केयर नपाएर डेथ हुन्छ भने half death 24 hour onset of सिम्टम्समा हुन्छ भने 40% patient die within 1 मन्थमा हुन्छ भने of those who survive 80% live for a year। अब जो सर्भाइभ गर्यो भने पनि त्यो 80% people 1 year बाँच्छ भने 75% 5 year भने 50% 10 year र 25% 20 years बाँच्छ भनेर यो डाटा हो। यहाँ अब मैले यो नर्सिङ म्यानेजमेन्ट हजुरहरूले मिलाएर लेख्नुहोला है। यहाँ पोइन्टहरू मेन हजुरहरूलाई यहाँ प्रब्लम हुने भनेको डायग्नोसिसमा हो, त्यही भएर यहाँ डायग्नोसिस हालिदिएको छु है। नर्सिङ डायग्नोसिसहरू यहाँ हेर्नुहोला। र यो एकदम इम्पोर्टेन्ट छ है एमआईको तपाईँ साइन एन्ड सिम्टम्सहरू जस्ट तपाईँ यो याद नगर्ने मात्रै, यो एकदमै बुझेर सम्झेर दिमागमा राख्नु होला, किनभने इक्जाममा तपाईँको प्याटर्नको इक्जाममा जेनरली के सिनारियो दिन्छ भने उनीहरूले डायग्नोसिस तपाईँहरूलाई नै डायग्नोस गर्न भन्छ है, के डायग्नोसिस हो भनेर सोध्छ। यो हाम्रो उतातिरको इक्जाम भएर जेनरल लोकसेवातिरको भएर मात्र हो कि त्यहाँ डायग्नोसिस दिइहालेको थियो है। इनकेस तपाईँले डायग्नोसिस रङ गर्नुभयो भने तपाईँको पुरै रङ हुन्छ है। डायग्नोसिसमा अब यस्तो खालको त तपाईँको अरू जीआई रिलेटेडवाला पनि हुनसक्छ, यस्तो पेनवाला हेराएर तपाईँले मेन एमआईको मैले भनेको थिएँ नि डायग्नोस गर्न मेन तिनवटा कुरा चाहिन्छ है यो एमआई नै हो भनेर, एउटा चेस्ट पेन, अर्को इसिजी चेन्जेस र थर्ड हाम्रो कार्डियक मार्कर है। यो तिनवटामा कुनै दुईटा तपाईँको केस स्टडीमा प्रेजेन्ट छ भने जुन केस तपाईँलाई त्यो सिनारियो दिएको छ बिरामीको यस्तो यस्तो छ यस्तो यस्तो छ, त्यसमा तपाईँको इनकेस खालि चेस्ट पेनको कुरा भने त्यो चेस्ट पेन त अरू धेरै कुरा धेरैवटा डिजिजहरूतिर जान सक्छ है, तर ठ्याक्कै त्यहाँ तपाईँलाई चेस्ट पेन सँगसँगै इसिजीको चेन्जेस, त्यसमा एसटी एलिभेसन या क्यु वेभ प्रेजेन्टको कुरा गरिदिएछ या चेस्ट पेनको कुरै छैन तपाईँको केस स्टडीमा, मात्र त्यो इसिजीकोमा एसटी एलिभेसन अर क्यु वेभ भनेर प्रेजेन्ट छ र अर्को यो ट्रोपोनिन प्रेजेन्ट छ भनेर यति मात्र दिएको छ भने पनि त्यो एमआई हो भनेर तपाईँहरूले त्यति डायग्नोस गर्न सक्नु पर्यो है। अरू एमआईको गर्दाखेरि डेफिनेसनमा तपाईँले कम्प्लिट डेफिनेसन लेख्ने है, मात्र त्यो मायोकार्डियल सेल नेक्रोसिस भयो त्यसलाई एमआई भन्छ भनेर नलेख्नु होला है। त्यसमा कम्प्लिट तपाईँले लेख्नु पर्यो है। मायोकार्डियल सेल ड्यामेज हुन्छ, केले गर्दा ड्यामेज हुन्छ, कोरोनरी आर्टरीमा रिड्युस ब्लड सप्लाई, त्यो रिड्युस ब्लड सप्लाई केले हुन्छ, त्यो एथेरोस्क्लेरोसिस या प्लेक फर्मेसनहरू, थ्रम्बस या एथेरोस्क्लेरोसिस भएर प्लेक फर्मेसनले गर्दा हुन्छ भनेर कम्प्लिट डेफिनेसन लेख्नु पर्यो है। त्यसलाई मजाले डेफिनेसन लेख्नु पर्यो। र त्यसपछि साइन एन्ड सिम्टम्समा कुरा गर्दाखेरि दुवै कुरा इन्क्लुड गर्नु होला है, मात्र सिम्टम्स नलेख्नु होला, सिम्टम्स र साइन दुवै लेख्नु होला है। राम्ररी मार्क्स आउनको लागि सबै कुरा कम्प्लिट कम्प्लिट लेख्नुपर्छ। यो टकटक हजुरले आफ्नो एउटा नोट्स एउटा पेपरमा बनाउनु है, त्यसमा त्यो कुरा लेख्नु होला। अर्को इक्जाममा अब नर्सिङ म्यानेजमेन्ट भनेर मात्र पनि सोध्न सक्छ र सिधै म्यानेजमेन्ट भनेर सोध्यो भने तपाईँले त्यहाँ तिनवटा कुरा इन्क्लुड गर्नु पर्यो। एउटा इमर्जेन्सी म्यानेजमेन्ट, इमर्जेन्सी म्यानेजमेन्टभित्र तपाईँले अनि फर्स्टमा त्यो जुन इमर्जेन्सी म्यानेजमेन्टको जेनरल म्यानेजमेन्ट हो त्यति मात्र लेख्दा पुग्छ है। मर्फिन, अक्सिजन, मोना भनेर निमोनिक छ नि, मर्फिन, अक्सिजन, नाइट्रोग्लिसरिन र एस्पिरिन, त्यो चारवटाको कुरा गर्नु होला। त्यो चारवटाको डोज त्यहाँ लेखिदिनु होला। अनि त्यसपछि त्यहाँ त्यही लेख्नु होला कि अब त्यसले पनि रिलिफ भएन भने त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको रिपर्फ्युजन थेरापी हुन्छ। रिपर्फ्युजन थेरापीमा पनि एउटा थ्रम्बोलाइटिक थेरापीको कुरा लेखिदिनु होला। थ्रम्बोलाइटिक थेरापीमा स्ट्रेप्टोकाइनेजको मात्रै एउटा मेन्सन गरिदिँदा हुन्छ है। स्ट्रेप्टोकाइनेज जेनरली हाम्रो त चलाउने पनि त्यही हुन्छ नि, त्यही भएर त्यो एउटा स्ट्रेप्टोकाइनेज र त्यसको डोजको बारेमा त्यति मेन्सन त्यो दुई लाइन लेखिदिनु होला। र त्यसपछि त्यसले पनि भएन भने अर्को हाम्रो अप्सन भनेको पिसिआई हुन्छ। रिपर्फ्युजन थेरापीमा पिसिआईको कुरा लेखिदिनु होला है त्यसमा। पिसिआईले पनि भएन भने लास्ट अप्सन भनेको कोरोनरी आर्टरी त्यही ग्राफ्टको कुराहरू, बाइपास ग्राफ्टको कुरा लेखिदिनु होला। त्यो भएपछि हाम्रो त्यो म्यानेजमेन्ट, मेडिकल म्यानेजमेन्ट कम्प्लिट हुन्छ है। त्यसपछि लेट म्यानेजमेन्टमा हजुरले यो लाइफस्टाइल मोडिफिकेसनको टकटक तिन चारवटा पोइन्ट लेखिदिनु होला। र त्यो लेखेपछि लास्टमा नर्सिङ म्यानेजमेन्ट, नर्सिङ म्यानेजमेन्टमा असेसमेन्ट, असेसमेन्टमा तपाईँले जति त्यो साइन एन्ड सिम्टम्सहरू छ नि त्यही कुराहरू असेसमेन्टमा लेखिदिनु होला। र त्यसपछि नर्सिङ डायग्नोसिसमा यो चारवटा पोइन्ट लेख्नु होला। र यो लेखेपछि इचको त्यही हिसाबले म्यानेजमेन्टहरू, यसको इम्प्लिमेन्टेसन भनेर इच नर्सिङ डायग्नोसिसको इम्प्लिमेन्टेसन लेखिदिनु होला। र इम्प्लिमेन्टेसन पछि इभ्यालुएसन सबको यस्तो एक एक लाइन लेखिदिनु, त्यति लेखेपछि पुग्यो है। र यो टपिकबाट तपाईँको एमसिक्यू पोइन्ट अफ भ्यूले हेर्दाखेरि मेन तपाईँलाई एउटा फर्स्टमा त त्यही डायग्नोसिस है, डायग्नोसिसमा कुन त्यो तिनवटा कुरा कुन एउटा हेर्दैनौँ या कुन तिनवटा कुरा हेर्छौँ भनेर त्यो तपाईँलाई सोध्न सक्छ है। त्यो थाहा हुनु पर्यो। तपाईँको मेन तिनवटा कुरा भयो, चेस्ट पेन, इसिजी चेन्जेस र कार्डियक मार्करको कुरा आउँछ। र अर्को यहाँबाट एमआईबाट सोध्ने एमसिक्यू भनेको यो पिसिआईको है, डोर टु ब्यालुन टाइम कति हुनुपर्छ, 90 मिनट्स अर लेस हुनुपर्छ, त्यो एउटा सोध्न सक्छ है। यो दुईटा इम्पोर्टेन्ट क्वेसन। र थर्ड इम्पोर्टेन्ट क्वेसन भनेको गोल्ड स्ट्यान्डर्ड कुन हुन्छ भनेर, यो कार्डियक इन्जाइम कुन गोल्ड स्ट्यान्डर्ड मानिन्छ एमआईमा भनेपछि त्यो ट्रोपोनिन हुन्छ भनेर यहाँबाट मेनली यो तिनवटा भन्छ है। र क्यु वेभ, एसटी सेगमेन्ट एलिभेसन कुनमा त्यो हुन्छ भने त्यो यो एमआई, यसमा एमआईमा हुन्छ। इसिजी चेन्जेसको सोध्यो भने त्यहाँबाट एउटा त्यो हुनसक्छ क्वेसन। यहाँबाट आजको टपिकमा के प्रब्लम छ, के सोध्नु छ भने च्याट बक्समा सोध्नु, म यो नोट पठाइदिन्छु हजुरहरूलाई। है। म यो नोट पठाइदिइरहेको छु। अब यस्तै अहिले हामी जति यो फर्स्टमा सब इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू कभर गर्दै जाने हो। लास्टमा कम टाइम बच्यो भने त मैले तपाईँलाई सर नोट दिएर जस्ट नोट बुझाइदिँदा पनि तपाईँहरूले लास्टमा पढ्नुहुन्छ। त्योहरू जुन कुरा इम्पोर्टेन्ट छैन त्यही भएर त्योहरू मैले लास्टमा राखेको छु। इम्पोर्टेन्ट कुरा फर्स्टमा सकाउनु पर्यो नि, इम्पोर्टेन्ट कुरालाई पनि सर र लास्टमा पढाउनु भनेको त त्यो एकदमै त्यो हुन्छ नि, के भन्छ हाम्रो त्यो एउटा राम्रो म्यानेजमेन्ट हुँदैन क्या।
त्यही भएर अब जान्नुपर्ने कुराहरू इम्पोर्टेन्ट छ। अब यहाँबाट तपाईँको इक्जाममा दिन सक्छ क्वेसन। मेडिकल सर्जिकलमा कार्डियक सिस्टम, यो कार्डियोभास्कुलर प्रब्लममा एमआई इम्पोर्टेन्ट हो। त्यही भएर अब हामीले अहिले मेडिकल सर्जिकलको जति इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिजिजहरू छ सिस्टम वाइजहरू, फर्स्टमा त्यो सबै सकाउँछु। त्यो सकाएपछि बल्ल फेरि त्यो छुटे फुटेको सानो सानो डिजिजहरू छ त्योहरू पछि पढ्ने है। लास्टमा, फर्स्टमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै सकाउनु पर्यो। अब सिस्टमै हाम्रो कति 9-10 वटा छ सिस्टम। ल तब आजको लागि हामी यति गर्छौँ आजको क्लास। यो हजुरलाई नोट प्रोभाइड गरिदिन्छु। आज स्लाइडै चल्दैन। Thank you. म नोट पठाइदिन्छु, अब सधैँ सधैँ क्लासमा पठाउँदै जान्छु है तपाईँहरू। जेनरल लोकसेवाको करिकुलम पठाइदिनु नै। जेनरल लोकसेवाको पनि सेम यो पाटनमाको जुन सिलेबस छ नि सेम त्यही हो, खालि मार्क्स मात्र छुट्टै छ है, तिनीहरूको वेटेज मात्र छुट्टै हो, तर सेम नै हो। जेनरल लोकसेवामा पनि सोध्ने त्यही कुरा जुन पाटनको सिलेबस छ नि, पाटनले पनि त्यही जेनरल लोकसेवाकै सबै कुरा लेख्या छ, तर उनीहरूको जुन मार्क डिस्ट्रिब्युसन मात्र डिफ्रेन्ट हो। हाम्रो जेनरल र पाटनकोमा त्यति मात्र फरक हो, मार्क्सको वेटेजको डिफ्रेन्स हो। जेनरल लोकसेवामा तपाईँलाई 100वटा क्वेसन्स आउँछ, यहाँ तपाईँको 50वटा क्वेसन्स आउँछ एमसिक्यू। अरू यता तपाईँको सब्जेक्टिभ दुवै 100 100 मार्क्सकै हुन्छ, तर सोध्ने सेम त्यही हो, सिलेबस सेम टु सेम त्यही पाटनकै सिलेबस हो, मार्किङ मात्र डिफ्रेन्ट हो, सब्जेक्टको कुन सब्जेक्टको कति कति मार्क्स छ। बरु हाम्रो जेनरल लोकसेवाको अलिक क्लियर छ, यो पाटनमा त मार्क हेराएको छैन नि, त्यहाँ त करिकुलम सिधै सिलेबस दिएको छ, यति सिलेबस छ तपाईँको सब्जेक्टिभको अब्जेक्टिभको, त्यहाँ मार्क्स खुलाएको छैन। तर हाम्रो जेनरल लोकसेवामा मार्क्सहरू खुलाएको छ है, यति मार्क्सको यो पोर्सनबाट आउँछ, यति मार्क्सको यो पोर्सन भनेर। तर हाम्रो पाटनको सिलेबसमा छैन त्यसरी मार्क्स डिभिजन। सिलेबस त सबै सेम हो, यही सिलेबस हो सबै, पुरै नेपालकै सेम सिलेबस हो। जेनरल लोकसेवा प्रादेशिकतिरको सबैतिरको सेम नै हो सिलेबस। अब त्यही हो, ठाउँ ठाउँको इक्जामको एकर्डिङ मार्किङ छुट्टा छुट्टै हो, त्यति मात्र फरक छ। सबले यही फलो गर्नुपर्छ। यही छ है पाटनको त मैले अस्ति नै पठाइसकेको छु हजुरहरूलाई सिलेबस, त्यही हो। हजुरले यो इक्जामको पढ्दाखेरि उता जेनरल लोकसेवाको पनि यसले नै पुग्छ। त्यहाँ वेबसाइटमा गएर पनि हेर्दा हुन्छ हाम्रो लोकसेवाको वेबसाइटमा, तर त्यही हो सेम, त्यही कपी पेस्ट गरेको सिलेबस तपाईँको, यहीबाट पनि हेर्दा हुन्छ। अहिले मेन हजुरले पाटनकै इक्जामको एकोर्डिङ अहिले फोकस गरेर पढ्नु, अरू यो पढेपछि तपाईँको अलरेडी सबै कभर हुन्छ नै, पछिको पनि इक्जामहरूमा काम लाग्छ, जुन पनि लोकसेवामा काम लाग्छ। टन्नै छ नि पढ्नुपर्ने कन्टेन्ट त धेरै नै छ, त्यो एक महिना डेढ महिनामा भ्याउने कन्टेन्टै छैन। त्यही भएर हामीले फिल्टर गरेर पढ्दैछौँ, मोस्ट इम्पोर्टेन्ट एकदमै नछुटोस्, अरू बाँकी कुरा बिस्तारै बिस्तारै। अब टाइम हामीले मेन चाहिँ टाइम हो, इक्जामको डेट कहिले आउँछ, अब छिट्टो डेट आइदियो भने त छिट्टो झ्याप झ्याप पढाउनु पनि सम्भव हुँदैन। त्यही भएर पहिले हामी त्यही हिसाबले माइन्ड मेन्टेन गरेर हेर्दैछौँ, इक्जामको डेट एकदम नियर डेट छ, नियर डेट छ र फर्स्टमा इम्पोर्टेन्ट कुरा पढौँ भनेर, इम्पोर्टेन्टलाई त रसमा पढाउनु भएन नि। ल है आजको लागि यति गरौँ।
नोट पठाइदिन्छु, हजुरहरू नोट्स बनाउँदै जाँदै गर्नु है। अहिले म सबै इम्पोर्टेन्ट क्लासहरू मात्र लिन्छु, त्यही भएर हजुरहरूले नोट बनाएपछि हजुरहरूलाई एक्जाममा सजिलो हुन्छ है। है, गुड नाइट क्लास, सबैलाई गुड नाइट।